नमस्कार। दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। विशेष त म रेवती मोहन तिमसिना देश विदेश जहाँ होस् आफ्नो मानिसको खोजीमा हिँड्ने गर्छौँ। म अहिले असमको सुदूर तिनसुकियापट्टि छु, सदियामा छु र यहाँ पनि धेरै नै साहित्यकारहरू हुनुहुन्छ, संस्कृति प्रेमी, संस्कृति कर्मीहरू पनि हुनुहुन्छ। र म आज सदियाकै कुन ठाउँ यो चुनपुरा हो, चुनपुरामा छु। चुनपुरामा एकजना साहित्य प्रेमी साहित्यकार हुनुहुन्छ, असम नेपाली साहित्य सभाका कार्यकारी सदस्य हुनुहुन्छ। उहाँकै घरमा म छु। उहाँ हुनुहुन्छ भवानी ढुङ्गानाज्यू। र म उहाँलाई दुई कुरा गर्न भनेर, उहाँको मनका कुरा केही टिप्न भनेर, भलाकुसारी गर्न भनेर म आएको। मेरो छेउमै दाहिनेपट्टि हुनुहुन्छ भवानी ढुङ्गानाज्यू र तपाईँलाई दिग्दर्शन असममा स्वागत छ।
नमस्कार। उहाँ रेवती मोहन तिमसिनाज्यू टाढाबाट मलाई भेट गर्न भनेर आउनुभयो। यो मेरो एउटा खुसीको खबर पनि हो, किनभने उहाँ आजसम्म यस भेगमा आउनुभएको थिएन र उहाँ हिजो नै आइपुग्नु भएको रहेछ। हिजो आएर मलाई खोजी गर्नुभयो र आज चाहिँ उहाँसँग मेरो सौभाग्य, उहाँसँग मेरो भेट भयो। यसमा म गदगद छु, बहुतै खुसी छु र उहाँलाई अभिवादन ज्ञापन गर्दछु।
हजुर, धन्यवाद। तपाईँलाई म धेरै धेरै प्रश्न पनि गर्दछु। उहाँ हुनुहुन्छ भवानी ढुङ्गाना। अलिकति तपाईँको बारेमा, तपाईँको पिता माता ठाउँको बारेमा अलिक के गर्दै हुनुहुन्छ, अलिकति छोटकरीमा के भनिदिनुहोस्।
हामीहरूको सदियामा यस भेगमा विशेष गरेर यो चुनपुरा नतुन बालीजान भन्ने ठाउँमा मेरा पुर्खा हजुरबा गोलाघाटको पाटाबारी भन्ने ठाउँबाट सदियामा प्रवेश गर्नुभएको रहेछ 1947-48मै। उहाँहरू यहाँ आएर सिधै सैखुवाको जग्गामा कोही दिन बसेर यहाँ चुनपुरामा फेरि प्रस्थान हुनुभयो। यहाँ आएर उहाँहरूले धेरै धेरै हाम्रो लागि जोगाड पनि गरिदिनु भएछ भन्नुपर्दछ, किनभने उहाँहरूले जति गरेर जानुभयो। मेरा हजुरबा एकजना दाता पनि हुनुहुन्छ, उहाँले भूमिदान दान गर्नुभएछ।
हजुर, तपाईँलाई मैले त्यो कुरो सोधेको होइन, मैले तपाईँको परिचय, तपाईँ पितामाताको नाम, तपाईँको शैक्षिक यो त के गर्नुहुन्छ त्यही छोटकरीमा।
मेरो नाम भवानीप्रसाद ढुङ्गाना, मेरा पिताजीको नाम टङ्कनाथ ढुङ्गाना हो, माताजीको नाम पवित्रा देवी हो। उहाँहरू दुवै स्वर्गारोहण भइसक्नु भएको छ। कुरा त्यही नै हो मेरो।
हजुर, धन्यवाद तपाईँलाई। तपाईँ एकजना समाजकर्मी शिक्षक पनि हुनुहुन्छ र भयो भर्खर भर्खर 2-3 वर्ष भयो तपाईँले शिक्षकताबाट अवकाश लिनुभएको। शिक्षकता गर्दा गर्दै पनि तपाईँ साहित्यिक जगतमा आउनुभएको छ, साहित्य मन पराउनुहुन्छ। विशेषतः असम नेपाली साहित्य सभाको एकजना मूल कर्णधार समितिमै तपाईँ हुनुहुन्छ भन्दा हुन्छ। अलिकति तपाईँको साहित्यिक गतिविधि भन्नुहोस्, के के गर्दै हुनुहुन्छ, केमा कलम चाल्दै हुनुहुन्छ?
विशेषतः म नेपाली र असमिया दुवैमै कलम चलाउँछु, तर म नेपालीमा भन्दा पनि असमियामा धेर चलाउँछु। विभिन्न यहाँका स्थानीय म्यागाजिनहरूमा मेरा लेखहरू प्रकाश भइसकेका छन्। नेपालीमा पनि छन् तर अलिक थोरै छन्। र मेरो साहित्यप्रति रुचि चाहिँ लेख्ने क्षेत्रमा कविताहरू चाहिँ म क्लास 9मा पढ्दैखेरिदेखि अलिअलि अलिअलि कविताहरू लेख्दथेँ, तर त्यति बेलाका ती फुटकर कविताहरू मसँग अहिले कोही एकजना साथीले चाहिँ एउटा कविता सङ्ग्रह गरेर राखिदिनु भएको छ भन्ने मैले तुलमुल सुनेको छु, तर त्यसरी छैन अहिले मसँग अगाडिका पुराना। तर म जब त 12 कक्षा पास गरेपछि मैले त्यहाँदेखि यताका कविताहरू चाहिँ मैले सङ्ग्रह गरिरहेछु अलिकति अलिकति गरेर। एउटा असमियामा मैले कविता सङ्ग्रह प्रकाश गरेर निकालेँ 2011 सनमा।
देखाइदिनुहोस्, त्यहाँ छ।
कविताको पुस्तक यही नै हो। यो सम्पूर्ण प्रकाश भयो 2011 सनमा र यसलाई मैले धेरैजनाको हातमा पनि दिएको छु। र असमियामा म कविता जति लेख्दछु ती कविताहरू अहिले म धमाधम म फेरि पुनः एउटा अर्को पुस्तक निकाल्न तयार छु, मेरो कविता सङ्ग्रह। र विभिन्न अब यहाँका स्थानीय त्यहाँदेखि बाहेक राज्यिक कतिपय म्यागाजिनहरूमा पनि, प्रकाश हुने म्यागाजिनहरूमा पनि मैले मेरा लेखहरू, आर्टिकलहरू मैले दिएको छु र
प्रकाशित भएका छन्। तपाईँको हातमा एउटा कविता सङ्ग्रह छ असमिया। आज असमिया कविताबाटै आजको अनुष्ठान होस् त अहिले तपाईँले देखाउँदै हुनुहुन्थ्यो, त्यहाँको कविता पढ्नुहोस्, एउटा असमिया कविता पढिदिनुहोस्।
मलाई मेरा भूपेन हजारिकाका म गीतहरू गाएर खुब राम्रो पाउँदछु। उहाँको जब त देहान्त भएको थियो त्यति बेर मैले एउटा कविता लेखेको थिएँ र आज मैले यस्तो एउटा सुविधा भेटाएँ, उहाँको जन्म शतवार्षिकी उपलक्ष्यमा विभिन्न प्रोग्रामहरू ठाउँ ठाउँमा भइरहेका छन् र उहाँको कविता नै पाठ गर्नलाई म यहाँ तत्पर भएको छु।
दिग्दर्शन असमको च्यानलमा
र कविताको शीर्षक यस प्रकार छ, गीत गुवा मानुजনৰ बाबे एटी कविता। এদিন এটা গান হেৰাই গ'ল বেহেলা গিটাৰ আৰু চেতাৰৰ মাজত, চাগৈ ওলাই আহিব কুলিৰ মাতত মানুহৰ বাবে গীত গোৱা মানুহজনৰ সতে। লুইতৰ পাৰৰ শূন্যতাই বিচাৰি পাব এচাটি বতাহ, উশাহ ল'ব তেতিয়া জঁপিয়াই ফুৰিব ডালে ডালে এধানিমান গীত ভালপোৱা চৰাই। মই বিচাৰি পাম তেওঁ থৈ যোৱা একাজলি স্মৃতি, মই এটি যাযাবৰ হাঁহিৰে পাহিৰে সজাই তুলিম গীতৰ শৰাই, শৰতৰ শেৱালি সৰা পুৱতিত গাই যাম মানুহৰ বাবে গোৱা গীত, ৰাতি মুকলি আকাশৰ তৰাৰ মাজত বিচাৰি যাম তেওঁক। হেমন্ত শীতৰ হিমসৰা গধূলি তুমি আহিবা কুলি কেতেকীৰ মাতত, কপৌ ফুলা বতৰত অতিথিৰ দৰে মোৰ শূন্য শীৰ্ণ হাতেৰে তুলি ধৰিম স্বাগতম স্বাগতম স্বাগতম।
बहुत राम्रो, बहुत राम्रो। अरू के छ, तपाईँहरू दिग्दर्शन असम हेर्दै हुनुहुन्छ अहिले। दिग्दर्शन असम च्यानलको यो हाम्रो भलाकुसारी तपाईँ हेर्दै हुनुहुन्छ र यो वर्ष चाहिँ अहिले धुमधामसँगले भारतवर्षमै होस्, बाहिर भारतको बाहिर पनि श्रीलङ्कामा पनि सुधाकण्ठ डाक्टर भूपेन हजारिकाको जन्म शतवार्षिकी पालन गरिँदैछ र त्यस अवसरमा आज आदरणीय ढुङ्गानाज्यूले उहाँको सुधाकण्ठको नाम एउटा कविता वाचन गरिदिनु बहुत राम्रो लाग्यो र तपाईँहरूले पनि सुन्नुभयो। र विशेष व्यक्तित्व असम प्रान्तका लागि उत्तर पूर्वाञ्चलकै भारतकै एकजना विशेष व्यक्तित्व सुधाकण्ठ भूपेन हजारिकाको जन्म शतवार्षिकी हामीले धुमधामसँगले मनाउँदै गर्छौँ। बहुत राम्रो कुरो हो। अब आयो अलिकति साहित्य, असम नेपाली साहित्य जगतका केही कुरा रोमन्थन गरौँ है। तपाईँ असम नेपाली साहित्य सभामा कहिलेबाट आउनुभएको छ, अहिलेको गतिविधि तपाईँको यहाँको कस्तो के छ?
म असम नेपाली साहित्य सभामा विशेष गरेर सदिया जिल्ला समितिमा चाहिँ निकै अगाडिदेखि नै छु। जब त असम नेपाली साहित्य सभा को त्यति बेर असम नेपाली साहित्य परिषद भनेर भनिन्थ्यो। थुलमुल त्यहाँ सँगै रहेर म एकजना पराजुली नाम थियो उहाँको, उहाँ एक दिन मेरो घर प्राङ्गणमा आएर असम नेपाली साहित्य सभासँग फेरि जडित हुनलाई उहाँले मलाई डाक्टर लक्ष्मीप्रसाद पराजुली उहाँ मेरो घर प्राङ्गणमै आउनुभएको थियो र उहाँका ले मलाई मेरो विभिन्न कविता वा मेरा अन्य आर्टिकलहरू हेरेर मलाई साहित्य सभामा संलग्न हुन उहाँले मलाई आग्रह गर्नुभएको थियो र म त्यसै अनुसार त्यति बेरैदेखि यो सदिया भेगको उसमा चाहिँ म आएँ र पछाडि बिस्तारै जब त असम नेपाली साहित्य सभा र साहित्य परिषद दुइटैको राम्रो एउटा समन्वय भयो, प्रीति भयो र भेट भयो भनेर भन्नुपर्दछ।
डाक्टर लक्ष्मीप्रसाद पराजुली।
यो असम नेपाली साहित्य सभा मात्रै भएर होइन, अन्य अन्य साहित्य सङ्गठनहरूलाई पनि म यसलाई मिलन तीर्थ भनेर भन्दछु, किनभने जतासुकैका मान्छेहरूसँग एउटा भेट हुनु त्यो एउटा बहुत ठुलो एउटा मौका हुन्छ र साहित्य चर्चाका सँगसँगै साहित्यका विषयहरूका सँगसँगै घरेउली हामीहरूका पुर्खाहरूमा चलिआएका कुराहरू पनि विभिन्न जन्म मतामत त्यहाँ विनिमय गरिन्छ।
विनिमयको
र म 2011देखि चाहिँ सम्पूर्ण असम नेपाली साहित्य सभामा जडित छु।
र असम साहित्य सभाबाट प्रकाशित भएका धेरैवटा आलोचनीहरूमा पनि मैले मेरा आर्टिकलहरू पठाएको छु। उहाँहरूले मेरो आर्टिकलहरू प्रकाश गरिदिनु भइरहेछ। हरि गजुरेल भएको बेला, सभापति भएको बेला पनि उहाँले मलाई बहुत नै आदर्श दिनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो। उहाँ मेरो घरमा पनि एक दिन आएर बसेर जानुभयो, खुब खुसी हुनुभयो उहाँले मेरो कतिपय कार्यहरू देखेर, असमीया साहित्यप्रतिको प्रेम एउटा देखेर। र साथै उहाँले मलाई भन्नुभएको थियो, यति नै मात्रै होइन, नेपालीमा पनि भाइले लेख्नु उचित छ। र
धन्यवाद तपाईँलाई। म गर्छु, तपाईँ असम नेपाली साहित्य सभाका केन्द्रीय कमिटीका सदस्य पनि हुनुहुन्छ, साथै सदिया जिल्लाको अलिकति कार्यविधिमा पनि हुनुहुन्छ। अहिले यो जिल्लाले कस्तो कस्तो खालको कार्यसूची लिएको छ, के के गठनमूलक काम गरेको छ, अलिकति तपाईँको नजरमा के छ अलिकति भनिदिनु पर्यो।
असम नेपाली साहित्य सभा सदिया जिल्ला समितिले वर्तमान म यति गर्दैछ भनेर प्रकाश गर्नलाई अलिकति कुण्ठाबोध गर्दछु, किनभने जति हुनुपर्थ्यो त्यस प्रकारले प्रगति गर्न सकेको छैन। र मैले वर्तमानका सभापति बुद्धिकान्त मिश्रज्यूलाई पनि र साथै सम्पादक शिव लोहारलाई पनि म बहुत अनुरोध गरिरहेको छु। त्यसमा अलिकति एउटा कारण पनि छ, बुद्धिकान्त मिश्रज्यू बिमारी हुनुभयो, बिचमा उहाँले यी कतिपय कामहरूमा आफ्नो मनले निक्ले भए पनि शरीरले निक्लिन दिएन र त्यसमा म अलिकति दुःख प्रकाश गर्दछु, किनभने जति प्रगति देखाउन सक्नुपर्दथ्यो। सदियामा केन्द्रीय लेभलमा पनि भानु जयन्ती पालन भयो उहाँकै नेतृत्वमा, र त्यस क्षेत्रबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। र आशा छ मलाई फेरि पनि बुद्धिकान्त मिश्रलाई नि एकखेप चाहिँ सभापतिको जस्तो गुरु दायित्वमा राख्न पाएदेखि एउटा स्ट्यान्डर्डता जुन भनिन्छ त्यो पनि रहन्थ्यो र फेरि पुनर्जीवित हुन्थ्यो कि जस्तो मलाई लाग्दछ।
हजुर, धन्यवाद तपाईँलाई। त्यस्तै हुन्छ ठाउँ ठाउँमा, अब शारीरिक त असल हो, एउटा जाँगर भए पनि, भित्री जाँगर भए पनि शरीर नहुँदा अप्ठ्यारै पर्छ होइन। तपाईँले एकछिन अगाडि भन्नुभयो के भने यो सुधाकण्ठ डाक्टर भूपेन हजारिका गीत मलाई मनपर्छ गाउँछु पनि भन्नुभयो, र हाम्रो दर्शकका लागि अलिकति छोटकरीमा भूपेन हजारिका एउटा गीत गाइदिनु हुन्थ्यो, बडा मजा आउँथ्यो, तपाईँको पनि एउटा चर्चा हुन्थ्यो, हामीलाई पनि खुसी लाग्थ्यो। लौ न एउटा गीत सुधाकण्ठको एउटा परिवेशन गरिदियो हामीलाई। र यो भयो दिग्दर्शन असम। दिग्दर्शन असम आफ्नो च्यानल हो, हाम्रो आफ्नो च्यानल हो, किनभने अरू अरू च्यानलहरूले हाम्रो मानिसको सेवा साह्रै गएको हामी देख्दैनौँ र दिग्दर्शन असमले चाहिँ सारा असम, असम बाहिर पनि, उत्तर पूर्वाञ्चल विदेशमा पनि यसको बिँडो थामेर हाम्रा गतेला मानिसहरू अथवा ओझेलमा परेका मानिसहरू वा विशिष्ट कलाकार साहित्यकारलाई पनि निकाल्ने जमर्को गरिरहेको छ। र आज त्यसैको सुबारले असमको सुदूर पूर्वाञ्चलमा सदियाको यो चुनपुरामा आएर आज यो अन्तर्वार्ताको कार्यसूची गर्दैछु म रेवती मोहन तिमसिना। र तपाईँहरू हेरिदिनु होला, नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु, नोटिफिकेसन अल गरिदिनु र तपाईँहरू नियमित हेर्नु। यहाँ राम्रो राम्रो भिडियोहरू हाम्रा कलाकारहरूको, साहित्यकारहरूको भलाकुसारीहरू भेट्नुहुन्छ। सुदूर नेपाल इलामको पनि भेट्नुहुन्छ, दार्जिलिङ सिक्किमको भेट्नुहुन्छ, सिक्किम मणिपुरका कार्यक्रमहरू पनि भेट्नुहुन्छ, दिल्लीका कार्यक्रमहरू पनि हेरिदिनु। आफ्नो च्यानल हो, यसलाई जत्न जगेडा गर्नुपर्छ भनेर अलिकति जत्न गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु, अरू केही मन्तव्य छ भने गरिदिनु होला। त्यही नै हो। यहाँ हुनुहुन्छ भवानी ढुङ्गानाज्यू। गीत त याद छ होला तपाईँलाई, गाइदिनु, त्यसरी लामो गीत गाइदिनु पर्दैन।
आइ तু किहेरे पुजिमे, आइ तुर शरण दुखानी, आयो किहेरे पुजिमे तु। ओ मोर धरती आइ शरणते दिবা ঠাই, খেতিয়কৰ নিস্তাৰ নাই মাটি বিনে অখহাই। অমর ধর ধরিত্রী আই শৰণতে দিবা ঠাই, খেতিয়কৰ নিস্তাৰ নাই, মাটি বিনে অসহায়, দয়া কৰা দয়া শিলাই। ৰ'দ বৰষুণ কাটি কৰি ঘাম পেলাই চকৰি, তোমাৰ বুকুত সোণ চপাওঁ আনে নিয়ে কাঢ়ি। ধৰত্ৰী আই মোৰ আমাক তুমি নেৰিবা, তোমাৰ চেনেহ বিনে আই আমি নিৰুপায়। মাটিকে সাৱটি ধৰি মাটিকে সাৰথি কৰি, মাটিৰ বুকুত শোণিত ঢালো জিৰণি পাহৰি। ধৰত্ৰী আই মোৰ আমাক তুমি নেৰিবা, তোমাৰ চেনেহ বিনে আই আমি নিৰুপায়। মই হলো মাউৰা ল'ৰা মোৰ আই নাই, কামো কৰো ধৰিত্ৰী মোৰ তুমি হবা আই। মই হলো মাউৰা ল'ৰা মোৰ আই নাই, কামো কৰো ধৰিত্ৰী মোৰ তুমি হবা আই। মাটি আৰু খেতিয়কৰ সম্বন্ধ আছে যুগ যুগৰ, কৃষক মাটিৰ মিলনত দিয়ে অন্তৰায়। অমুৰ ধৰিত্ৰী আই চৰণতে দিবা ঠাই, খেতিয়কৰ নিস্তাৰ নাই মাটি বিনে অসহায়। দয়া কৰা দয়া শিলাই, দয়া কৰা দয়া শিলাই, দয়া কৰা দয়া শিলাই।
तपाईँको सङ्गीतको प्रति जो रुचि देखेर आश्चर्य लाग्यो र सङ्गीतले कुनै उमेर हेर्दैन, कुनै उमेरको बन्धन हुँदैन। एउटा रुचिकर हो, एउटा शरीरभित्र जुन आत्मा छ त्यो आत्मा रमाउँछ सङ्गीत चर्चा गर्दा। र तपाईँ सङ्गीत साहित्यको साथसाथै समाजकर्मको साथसाथै तपाईँ सङ्गीतको पनि चर्चा गर्नुहुन्छ, बहुत राम्रो लाग्यो। विशेषतः यो सुधाकण्ठ डाक्टर भूपेन हजारिकाको जन्म शतवार्षिकीमा तपाईँले गीत गाइदिनु दिग्दर्शनको मजरीमा खुसी लाग्यो। अब आयो नेपाली साहित्य चर्चा है, नेपाली साहित्य कोर्ने। तपाईँ त बहुतै पत्र पत्रिकामा नेपाली कविताहरू के के लेख्नुहुन्छ, लेखहरू पनि लेख्नुहुन्छ, अलिकति भनिदिनुहोस् न, एउटा नेपाली कविता पनि पाठ हुन्छ अहिले। तपाईँ पहिला अलिकति भन्नुहोस्, त्यसपछि
म नेपाली कविताहरू विशेष गरेर मलाई आफै म दुःख अनुभव गर्दछु, किनभने चर्चा हामीहरूको कम्ती, शब्द ज्ञान हामीहरूलाई बहुत चाहिन्छ। कविता लेख्नु त्यति सजिलो कुरो होइन। आर्टिकल लेख्दाखेरि कसैले सुधारिदिन्छ, तर कविताको आफ्नो भावसँग जहाँ तुलना हुन्छ त्यो अर्काले सुधार्दाखेरि त्यो नमिल्न पनि सक्छ। त्यस कारणले मलाई एउटै दुःख लाग्दछ, हामीले नेपाली भाषालाई समयदेखि पढ्न पायौँ। हामीहरूले विद्यालयमा जुन हिन्दी पढ्यौँ त्यसैको सहयोगमा विभिन्न किताबहरूको पढ्ने एउटा सुविधा पाइयो। ती किताबहरू पढेर जति शब्द सङ्ग्रहहरू हामीहरूले गऱ्यौँ त्यो शब्द सङ्ग्रह नै हामीहरूका लागि जथेष्ट भनेर मान्न सकिँदैन र हामीहरूलाई चाहिन्छ अध्ययन। अध्ययनको खाँचो छ कि नेपाली पुस्तकहरू भने जस्तो पुस्तकहरू हामी पाउँदैनौँ र त्यस्तो खालको जोगाड समयदेखि नै हामीहरूका बाल बालिकाहरूले भेटाए भने उनीहरूले पनि निश्चय चर्चा गर्ने सुविधाहरू भेट्दछन्। र मैले कविताहरू लेख्न थालेँ। म मेरो कविता लेख्नको मेरो अनुभव पनि एउटा यही नै हो। असमिया कविता लेख्नका सुविधाहरूले तिनैबाट मैले कतिपय असमिया र नेपाली शब्दहरूको मिलन पनि छ कतै कतै। त्यही कारणले गर्दाखेरि जहाँ त्यो मैले सुविधा भेटाएँ त्यसैबाट मैले जति सकेँ मैले कविताहरू लेख्न प्रारम्भ गरेँ।
तपाईँको कविता एउटा यदि यही मौकामा दिग्दर्शन असमको दर्शकको लागि यदि एउटा कविता पाठ हुन्थ्यो भने अलिकति हेरिदिनु होला।
कविता त धेरै मैले लेखेका छन्। यो आग्रहलाई म पुरा गर्न अहिले फट्टै खोजेर भेटाएको किताबबाट मैले लेखेको कविता। अति म सानै हुँदाखेरि हाम्रो घर छेउमा एउटा ठुलो सिमलको रुख थियो, हामीहरूको घर अगाडि जहाँ थियो त्यो सिमलको रुख मैले एउटा मेरो परजन्महरूले का लागि एउटा साक्षी होस् भन्ने अर्थले अझै पनि छ र त्यस रुखलाई बुझाएर मैले एउटा कविता लेखेको छु। हाम्रो घर छेउमै एउटा होली छ। यो कविताको शीर्षक छ एउटा जिउँदो साक्षी। हाम्रो घर छेउमै एउटा होली छ, वर्षा लाग्दा ऊ मजाले रमाउँछ, हिउँदमा ऊ लमतन्न परेर निदाउँछ। ऊ मेरो एउटा जन्मदाको साक्षी पनि हो। त्यहाँ एउटा अग्लो ठुलो फल दिने वृक्ष छ। उसले मेरो धेरै अग्रजहरूलाई पनि देखेको छ। ऊ पनि म जन्मिँदाको एउटा साक्षी हो। अहिले पनि ऊ घरैका मुख धेरैका मुख हेरेर उभिरहेको छ। उहिले त्यहाँ डाँडामा हाम्रो बाँसको चाङ्गर छँदा एउटा दन्ते कथाको शब्द खोज्ने अनि हिसाब राख्ने पनि उही हो। अहिले ऊ मेरो जन्मदिनको चिना कोर्दछ। न्वारानको नामाकरणको दिन उसले निम्त्याएकाहरू आएको नयाँ मुख राम्ररी देखेको छ। आकाशले जुन घामको चित्र बनाउँदा कमेरोको खरीले तारासँग ऊ बादलु बनाउँछ। साँझ परेपछि ऊ धेरै चरालाई बास दिन्छ। बिहानै झुल्किएको काँसको थाल झैँ घामको अनुहार पहिल्यै ऊ दर्शन गर्दछ। जाडो गर्मी आँधी बतास सबै सहन सकेर होला अहिले पनि ऊ अरू प्रजन्मलाई जान्ने प्रतीक्षामा उभिएको छ। ऊ उभिएकै छ, अहिले नि ऊ एउटा जिउँदो साक्षी हो।
बहुत राम्रो। तपाईँको शब्द भण्डार पनि त्यति कम्ती त छैनन् र गम्भीर गम्भीर वा अलिक तौलदार वजनदार शब्दहरू तपाईँले व्यवहार गरेर कविता लेख्नुभयो। आफ्नो धरोहर, आफ्नो स्मृति एउटा हो, आफूसँगै बाँचिरहने एउटा रुखको बारेमा तपाईँले सुन्दर लेख्नुभयो र त्यसको साक्षी रूपले छ भन्ने कुरो लेख्नुभयो। धेरै धेरै धन्यवाद। र तपाईँ यो बृहत्तर असममा हुनुहुन्छ, असमीय समाजसँग ओतप्रोत रूपले जडित भएर असमियको जुन असम साहित्य सभा भन्ने जुन एउटा वरेण्य अनुष्ठान छ त्यसमा पनि तपाईँ संलग्न हुनुहुन्छ, जानुहुन्छ, धेरै ठाउँमा कविता पाठ गर्नुहुन्छ, सायद यो आजीवन सदस्य पनि हुनुहुन्छ होला। र त्यस विषयमा अलिकति छोटकरीमा भनिदिनुहोस्।
असम साहित्य सभामा म 2013 सनबाटै आजीवन सदस्यको सँगसँगै एउटा सदस्य पनि छु। विशेष गरेर असम साहित्य सभाको सदिया समिति जुन छ, सदिया शाखा समिति, त्यसमा मैले उपसभापतिको कार्यमा पनि दुई खेप दुई खेप बसेँ। साथै म अहिले वर्तमान सदस्य पनि छु, एकजना उपदेष्टाको रूपमा पनि छु। अनि यहाँ लेखिका समारोह भनेर जुन छ, उहाँहरूले पनि मलाई बहुत निम्त्याइराख्नुहुन्छ। असम साहित्य सभाले जसरी जिल्लामा वा अन्य अन्य जिल्लाहरूमा पनि आमन्त्रण गर्छन् कविताहरूलाई लिएर पाठ गर्न, त्यहाँबाट सँगसँगै ग्रन्थ हुबाक जुन छ उहाँहरूले पनि मलाई बोलाउनुहुन्छ। मैले कविता पाठ निमित्त के अरे यो नेसनल पोएट मिटमा पनि म गएँ, दुई खेप दुई खेप गइसकेँ। उहाँहरूले मलाई निम्त्याउनुहुन्छ, उहाँ पनि गएर मैले कविता पाठ गरेको छु र उहाँहरूले मलाई कृतज्ञता पत्रहरूले सम्मान पनि दिनुभएको छ। यसरी नै म असम साहित्य सभा, लेखिका समारोहको विभिन्न अनुष्ठानहरूमा उहाँहरूले मलाई बोलाउँछन्। हालैमा सदिया महाविद्यालयले एउटा एक्सप्लोरिङ सदिया भनेर एउटा पुस्तक, यो पुस्तक यही नै हो, यो पुस्तक उहाँहरूले प्रकाश गरेर निकाल्नुभयो। उहाँहरूले मलाई एउटा आर्टिकल माग्नुभयो र मैले आर्टिकल पनि दिएको छु। हामीहरूका यहाँका गोर्खालीहरू कसरी बसोबास गरेका छन् त्यसको संक्षिप्त कुराहरूलाई लिएर कहिलेदेखि छन् इत्यादि इत्यादि कुरा सँगसँगै अनि एउटा उत्सव सन्दर्भलाई लिएर उहाँहरूले मलाई त्यो एक्सप्लोरिङ सदियामा लेखिदिनु भनेर भनेको थियो र मैले तिहारलाई लिएर एउटा आर्टिकल पठाएँ र उहाँहरूले त्यस पुस्तकमा त्यस्तो एउटा गरिमामय पुस्तकमा मेरो स्थान दिनुभयो। त्यो म उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र फेरि अरूलाई पनि यस्तोमा उहाँहरूले मलाई भन्नुभएको छ, तपाईँलाई हामी बोलाएर विभिन्न यसरी पुस्तक प्रकाशनहरूको क्षेत्रमा पनि हामी तपाईँसँग सहाय सहानुभूति लिनेछौँ र यसरी नै तपाईँले पक्कै हामीहरूलाई पनि विभिन्न आर्टिकलहरू दिएर खुसी राख्नुहुन्छ भनेर आशा गर्दछौँ भनेर उहाँहरूले पनि मलाई मान्नुभएको छ।
भन्नुभएको छ। ठिकै छ, धन्यवाद तपाईँलाई। अब तपाईँ सर्वहारै व्यक्ति हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, असममा बस्नुहुन्छ, असमको रसगन्धमा निमज्जित भएर बस्नुभएको छ, त गतिकै त्यसमा संलग्न हो कि तपाईँलाई म एउटा अलिकति प्रश्न गर्छु, अप्ठ्यारो प्रश्न गर्छु है, तपाईँ तत्पर भएर बस्नु। अहिले तपाईँ असम नेपाली साहित्य सभाका केन्द्रीय समितिका सदस्य हुनुहुन्छ। 2 दिन पछाडि वा भोलिका दिनमा सदिया साहित्य सभाले वा असम साहित्य सभाले तपाईँलाई गरिमामय कुनै पदवी दिन खोज्यो भने के तपाईँ त्यसको पदवी ग्रहण गर्नुहुन्छ त?
मलाई इच्छा चाहिँ बहुतै छ, तर कतिपय कुराहरू स्वास्थ्यले पनि भन्दो रहेछ, सेवाहरू अगाडि बढाउँदै जा, तर त्यसलाई स्वास्थ्यले अलिकति कमजोर गरेको छ। तर आफूलाई चाहिँ कमजोर कहिले पनि नठान भनेर मेरो मनले कहिल्यै पनि भन्दछ र म त्यसरी चाहिँ होइन त्यो कुराहरू सम्झेर त्यसरी नै म अगाडि बढ्नलाई बहुत बहुत मनमा रुचि राख्दछु। र मलाई छोराछोरीहरूले पनि मलाई यस सन्दर्भमा तपाईँ अगाडि बढिराख्नुहोस्, केही गर्नुपर्नेछ, किनभने यसै शरीरलाई राखेर हुँदैन, केही गर्नुपर्छ इत्यादि इत्यादि कुराहरूले उनीहरूले पनि मलाई सहानुभूति एउटा दिइराख्छन्। र म हालैमा हिजो अस्ति जुन कहरामा अनुष्ठान भयो असम नेपाली साहित्य सभाको, उहाँ पनि गएँ। तर मैले अब पदवीहरू ग्रहण गर्दाखेरि मैले नाइ भन्ने कुरो त त्यसरी आउँदैन, तर ठुलो ठुलो पदवीहरूमा रहन चाहिँ मलाई अलिकति असुविधा नै पर्छ कि जस्तो पनि मलाई लाग्दछ, किन मेरो स्वास्थ्यले गर्दाखेरि, शारीरिक कारणले गर्दा।
शारीरिक कारणले हुन्छ। धेरै कुरो तपाईँले भन्नुभयो ठिकै, तपाईँकोसँग योग्यता छ, तपाईँ यस देशको माटो र सरङ्गमा अवगाहन गर्नुभएको छ, जहाँ जस्तो सेवा दिनुपर्छ तपाईँ दिनुहुन्छ, सबैले नै दिन्छ। तपाईँ धन्यवाद तपाईँलाई। अब कुरो के आयो भने हेर्नुहोस्, अब हाम्रो त्यसै त हामी नेपाली नपढेका मान्छे है, नेपाली समाजमा हामीलाई पुस्तक आदि लेख्न पनि समस्या पर्छ, कतिपय साहित्य साधकहरू पनि हुनुहुन्छ। र अब यो पुस्तक पढ्ने, पुस्तक किनिदिने, पढ्ने जुन एउटा जमर्को छ, जुन एउटा ऊ छ नि त, यो बारेमा तपाईँ कसरी हुन्छ? हाम्रोका लेखकहरूका पुस्तकहरू कसरी बिक्रीबट्टा गर्नु, कसरी जुन पुस्तक पढ्ने धन्दामा लगिदिनु, अलिकति तपाईँको विचार बोक्नुहुन्छ?
मलाई आजकलको नवप्रजन्मदेखि अलिकति दुःख पनि लाग्दछ। यो बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले। आजकलको नवप्रजन्मले किताब अति नै कम्ती पढ्दछन्, धेर जसो त मोबाइलमै व्यस्त रहन्छन् र किताब पढ्दा जसरी शब्द सङ्ग्रह हुन्छ, शब्दको ज्ञान पाइन्छ, त्यो मोबाइलबाट चाहिँ पाइँदैन नि होला जस्तो मलाई लाग्दछ। सायद मोबाइलमा पनि केही छ, नभएको होइन, तर धेर चाहिँ मोबाइलमा नबसेर अहिलेको प्रजन्महरूले किताब पढिदिउन्, किनभने किताब बिक्री हुन छोडो। मलाई एउटा अनुभव छ, चापाखुवामा कृष्टि सङ्घमा एउटा ग्रन्थ मेला भएको थियो, त्यहाँ किताब किन्न भनेर गइयो, मेरो सँगसँगै साथी चन्द्रसिंह थापा पनि हुनुहुन्थ्यो। किताब किन्न भनेर गयौँ, त्यो लास्ट शेष दिनको रहेछ कार्यक्रमनिका। मैले जब त 2200 रुपियाँका किताब किन्दाखेरि शदियात এটা নতুন रेकर्ड पालो মই, আজি 2200 टকাৰ किताब बिक्री हल भनेर ती किताब विक्रेताले त्यो पसलमा दुख प्रकाश गर्नुभयो। एक 600-700 टकातकै उपरन्सी किताब बिक्री हुवा नाছিল, আজি মই আপোনাক पाई আপোনাৰ घर कोत कि हेन तेन इत्यादि कुरा सोधेर उहाँले मेरो परिचयहरू पनि लिनुभयो। मैले निकैवटा किताब किनेछु त्यति बेर, अब निकै 2-4 वर्ष अगाडिकै कुरा हो, र उहाँले मैले किताब किनेको देख्दाखेरि अति नै खुसी हुनुभयो। र मेरो अनुरोध छ भविष्य यी प्रजन्महरूलाई किताब पढौँ, किताब पढिसकेपछि धेरै ज्ञान एउटा आयो प्राप्त हुन्छ र किताब पढ्नु जरुरी छ। मोबाइलबाट पनि हेरौँ नहेरौँ भन्दिनँ म, तर मोबाइल हेरेर जति ज्ञान पाइन्छ त्यहाँभन्दा चाहिँ किताबबाट धेर पाइन्छ र हामी किताब किनेर पढौँ भनेर भन्दछु। अरू एउटा दुःख लाग्दछ, हामीहरूका लेखक कवि साहित्यकारहरूले किताब लेखेका छन्, उहाँहरूका किताब बाकसमै रहेका छन्, बिक्री हुन सकेका छैनन्। यो हामीहरूको एउटा के को कारण हो भने वर्तमानको यो प्रयुक्ति विद्याले जुन मोबाइल सृष्टि गरिदियो, यसले हामीहरूका नवप्रजन्महरूले किताब किनेर पढ्न छोडे र हामीहरूले उहाँहरूलाई बिच बिचमा बोलाएर, हामीहरूका युवाहरूलाई युवतीहरूलाई बोलाएर एउटा एउटा काहीँ साहित्य चर्चाको सन्दर्भमा कुरा गरेर ज्येष्ठहरूले उहाँहरूलाई किताब पढ्ने एउटा आग्रह गराउन सकियो भने भविष्यत हामीहरूको साहित्यले पनि अलिकति उन्नति लाभ गर्नेछ।
तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, कस्तो भन्नुभयो भने युवा प्रजन्मलाई खालि बुढा बुढा मात्रै भेला नपारेर युवा प्रजन्मलाई बोलाएर साहित्य भनेको के हो, किताब पढ्ने मजा के आउँछ, हाम्रो भाषाको किताब पढ्दा के हुन्छ, त्यो गरिनाले साहित्यकारहरूमा के फाइदा हुन्छ भन्ने कुरो मजाले बुझाइदिने तपाईँले एउटा नयाँ कुरा गर्नुभयो। हामीले यो प्रजन्मलाई अलिकति नजरअन्दाज भन्छ नि त, अलिकति कस्तो कस्तो यिनीहरू अहिले पढ्ने बेला भएको छैन, हामी नि छौँ भन्ने एउटा भावना छ। त्यसका लागि तपाईँलाई बहुत बहुत धन्यवाद छ। दिग्दर्शन असमले तपाईँको यो साक्षात्कार लियो है, यो अन्तर्वार्ता लिएको छ। अब अन्तिम प्रश्न तपाईँलाई के छ भने तपाईँलाई कस्तो लागेको छ आजको अन्तर्वार्तामा, अलिकति जिस्ट भनिदिनु पर्यो 1-2 मिनटमा।
यो दिग्दर्शन असम मैले अघि नै भनिहालेँ, उहाँ मेरो अघि नैदेखि परिचित भन्नुपर्छ।
दिग्दर्शन असम। हजुर
मैले जब त मैले साहित्यसँग जडित भएर असम नेपाली साहित्य सभासँग घुम्न थालेँ, साहित्य सभासँग घुम्न थालेँ भन्छु म, किनभने उहाँ गएपछि मैले साहित्यकारहरूसँगको भेट भयो, मान्यजनहरूसँग भेट भयो। साहित्य सभाहरूमा साहित्य जहाँ चर्चा हुन्छ त्यहाँ एउटा मिठो परिवेश सृष्टि हुन्छ, कविता, सङ्गीत इत्यादि इत्यादिहरूले। त्यसलाई मैले अघि नै भनिसकिहालेँ, एउटा मिलन तीर्थ पनि हो। मेरो अहिले जुन खालले परिचय जहाँ जहाँ परिचय पुगेको छ, आनके सिक्किम दार्जिलिङसँग पनि मेरा बन्धुबान्धवहरू बढेका छन्। यो मेरो एउटा गौरवको कुरा हो। आज दिग्दर्शन असमका महानुभाव तिमसिना सर मेरो घर प्राङ्गणमा आएर मलाई यो अन्तर्वार्ता लिएकोमा म उहाँदेखि आभार प्रकट गर्दछु।
सञ्चालक।
मैले भनेर बुझाएर मैले आफैले आफैलाई प्रकाश गर्न सक्दिनँ। यस्तो खालको मौका फेरि फेरि पनि उहाँले मलाई पक्का दिनुहुन्छ र यसरी वार्तालाप गर्न सक्छु। उहाँसँग मेरो एउटा आशा छ, ध्येय एउटा पोखिरहेको छु उहाँलाई मैले, त्यसै भन्नुपर्दछ। र यो दिग्दर्शन असमलाई म मुरी मुरी धन्यवाद दिँदै मेरो यस वार्तालापलाई म टुङ्ग्याउँछु।
हजुर, बिटमा हामी पनि बिट मार्न खोज्दैछौँ। तपाईँलाई बहुत बहुत धन्यवाद। यहाँ हुनुहुन्छ भवानी ढुङ्गानाज्यू, साहित्य लेख्नुहुन्छ, साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। केही बेर हामीले भलाकुसारी गऱ्यौँ दिग्दर्शनको मजेरीमा। फेरि पनि भेट्ने आशा छ र आजलाई यतिमै नमस्कार। नमस्कार।
नमस्कार।